गाडी चलाउँदाखेरि चाहिँ दुरुपयोग हुने, जलाउँदाखेरि चाहिँ नहुँदै रहेछ हैन। फेरि गगन थापाले पनि कहीँ न कहीँ जिम्मेवारी लिएर माफी माग्नुपर्ने होला यसमा।
त्यही त भने केपी ओली होइन, वर्तमान नेकपाको मात्रै पार्टी मात्रै होइन, अधिनायकवादी चिन्तन भएका हरेक व्यक्तिलाई घुँडा धसाएर छोडिदिन्छ नेपाल विद्यार्थी सङ्घ। सडकमा डेमोन्स्ट्रेसन गर्दाखेरि पुलिसले आएर टाउको फोड्यो,
तपाईहरु गलत हुनुहुन्छ भन्ने त पार्टीभित्रैबाट पनि आवाज आइरहेछ।
कलेजको गेटभित्र छिर्दाखेरि पुलिसले अश्रु ग्यास हान्यो। हामीले ढुङ्गा हान्नु पर्यो कि परेन?
नेपाल विद्यार्थी सङ्घले आन्दोलनमा गाडी जलाउने परम्परा गलत हो कि आफ्नो विद्यार्थी सङ्गठनले आन्दोलन गरेर गाडी जलाइसकेपछि गगन थापाले ट्विट गर्नु गलत हो कि अथवा ट्विट गरेको न्युमा झोकमा उनी विरुद्ध कालो झन्डा देखाउनु गलत हो? खास यो तिनटा जुन परिस्थिति घटनाक्रम विकसित भयो नि, यसमा चाहिँ खास गलत चाहिँ के हो?
ढुङ्गा दोहोरो जडप भयो, पुलिसले गोली हान्यो। गगन थापा आदरणीय मेरो नेता पनि हुनुहुन्छ, उहाँले विषयवस्तुको गहिराईमा नपुगिकन एन्सर दिएको कुरा सत्य हो।
भनेको उहाँ गलत हो।
उहाँ गलत हो भने अब लेले जनता खुकुरीले ज्ञानेन्द्रलाई छप्काइदिए, श्रीपेज हामी जलाउँछौँ, देश हामी चलाउँछौँ भनेर।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। आज हामी एउटा विशेष कुराकानी तपाईहरूमा आज प्रस्तुत गर्ने तयारी गरिरहेका छौँ। पछिल्लो समय नेपाली काङ्ग्रेसको विद्यार्थी सङ्गठन नेपाल विद्यार्थी सङ्घले सडक आन्दोलनलाई निकै तीव्रताका साथ अगाडि बढाइरहेको छ। सरकार विरुद्ध भनिएको यो आन्दोलन पछिल्लो समय निकै आक्रामक बन्दै गइरहेको यो परिप्रेक्ष्यमा रहेर आज हामी खासमा नेपाल विद्यार्थी सङ्घको आन्दोलन किन र के का लागि भन्ने विषयमा कुराकानी गर्नेछौँ। मसँग कुराकानी गर्नको लागि हुनुहुन्छ नेपाल विद्यार्थी सङ्घका महामन्त्री कुन्दन राज काफ्ले। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कुन्दनजी, स्वागत छ तपाईँलाई।
धन्यवाद।
कसरी आन्दोलन भइराखेको छ, पछिल्लो प्रगति विवरण के छ त्यो बताइदिनुहोस्।
हामी देशभरि हामीले अहिले सरकारले गरेका गलत क्रियाकलाप माथेमा को प्रतिवेदन कार्यान्वयन हुनुपर्छ। निर्मलाको हत्या र बलात्कार पछिको हत्याको दोषीलाई कारबाही हुनुपर्छ र सामाजिक न्यायको रूपमा देश अगाडि बढ्नुपर्छ, भ्रष्टाचार कुरीतिको अन्त्य हुनुपर्छ र अहिले शिक्षामा 18% भन्दा बढी भ्रष्टाचार भएको डाटामा देखिन्छ। शिक्षा चाहिँ निःशुल्क र अनिवार्य बनाइदिनुपर्छ र अहिले देशमा भएको विकृतिको अन्त्यको खबरदारी आन्दोलनमा हौँ हामी। जुन कम्युनिस्ट अधिनायकवाद लाद्न खोजिँदैछ, कम्युनिस्ट भएको नाउँमा जे पनि गर्न पाउने र कम्युनिस्ट इतर भएका नाउँमा केही पनि गर्न नपाउने जुन मानसिकताले सरकार अगाडि बढेको छ, त्यसको खबरदारी आन्दोलन हो हाम्रो।
भनेको पछिल्लो समय डाक्टर केसी अनसन बसेकै बेलामा जुन राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पारित भयो, त्यसपछि चाहिँ तपाईँहरू आन्दोलनमा त्यो किसिमको मुभमेन्ट बनाउँदै सडकमा उत्रिनु भयो होइन?
हामी पहिल्यैदेखि नै आन्दोलनमा थियौँ। त्यहाँपछि जस्तो के हुन्छ भने आन्दोलन सरकारले जति आन्दोलनकारीलाई पेल्दछ, सरकारले जति आन्दोलनकारीलाई निषेध गर्न खोज्दछ, सरकारले जति आन्दोलनकारीको आवाज सुन्दैन, आन्दोलन त्यही अनुसार त्यही रफ्तारमा बढ्दै जान्छ। त्यो भएर
तर देखिने गरी भइदिएको के छ भन्दाखेरि जब डाक्टर केसीको माग सरकारले भनेअनुसार पुरा गर्न सकेन, त्यसपछि काङ्ग्रेसले विरोधको नाममा सडकमा आन्दोलन गर्यो र विद्यार्थीलाई सडकमा उतार्यो भन्ने आरोप छ तपाईँहरूमाथि।
होइन, आरोप त जे स्वाभाविक रूपमा वर्तमान सरकारले गर्न सकेको केही पनि छैन। वर्तमान सरकारले दुई तिहाईको दम्ब देखाउँछ। वर्तमान सरकारले प्रदेशमा, सबै प्रदेशमा, सातै प्रदेशमा चाहिँ एउटा 2 नम्बर प्रदेश, त्यो पनि उहाँहरूको को पार्टनर सरकारमा हुनुहुन्छ, 6वटा प्रदेशमा नै उहाँहरूको सरकार छ। आफ्नै सरकार भएको ठाउँमा पनि प्रदेश संरचनालाई अगाडि बढाउन वर्तमान सरकारले सकेको छैन। अरू त परै जाओस्, कानुन पनि बनाउन सकेको छैन, कार्यान्वयनको त फितल केही गर्न नसक्ने सरकारले आरोप लाउनु स्वाभाविक हो। अहिले चिकित्सा विधेयक पास गर्दाखेरि जसरी कोर्ट मार्सल लाएर सबैलाई निषेध गरेर जबरजस्ती सरकारले पास गर्यो, हामीले सञ्चार माध्यमहरूमा सुन्न पाइयो, हेर्न पाइयो, देख्न पाइयो। त्यसै गरी देश विकास गर्न, समृद्ध गर्न, देशलाई उन्नतितिर लानको लागि त त्यति कोर्ट मार्सल होइन, प्रतिपक्षको पनि तालीले सबै कुरा पास भइहाल्छ।
वर्तमान सरकार गर्न सकेको केही छैन र गर्नेवाला नि केही छैन। वर्तमान सरकार सिर्फ आरोप लाउँदछ। वर्तमान सरकार के अरे दुई तिहाईको दम्ब देखाउँछ, आफूभित्रको पनि व्यवस्थापन गर्न सकेको छैन, देश व्यवस्थापन गर्छु भनेर ध्वास दिन्छ। त्यही भएर यो सरकारले आरोप लाउनु नौलो कुरा होइन।
तर जसको माग पुरा भएन भनेर तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, त्यही व्यक्तिले अनसन तोडिसकेको अवस्था छ। यो आन्दोलनको औचित्य सिद्धिएको होइन यसपछि?
यो चाहिँ हामीले माथिमा प्रतिवेदनको लागि आन्दोलन गरेको हो। माथिमा प्रतिवेदन कार्यान्वयन हुनुपर्छ भनेर आन्दोलन गरेको हो। जो
डाक्टर केसीको माग पनि त त्यही थियो नि।
त्यही छ हो, त्यही त हामी हिजो नेपाली काङ्ग्रेस सत्तामा हुँदा पनि नेपाल विद्यार्थी सङ्घ आन्दोलनमा थियो। माथिमा प्रतिवेदनको पक्षमा नेपाल विद्यार्थी सङ्घ आन्दोलन थियो। जो सुशील कोइराला प्रधानमन्त्री हुँदा पनि र शेरबहादुर देउपा प्रधानमन्त्री हुँदा पनि, हाम्रा आदरणीय दुवै पार्टी सभापतिहरू हुँदा पनि हामी आन्दोलनमा थियौँ। त्यो कारणले म के भन्छु भने हामी निरन्तर आन्दोलनमा छौँ होइन। गोविन्द केसीको मागको विषयमा सँगसँगै हामी माथिमा प्रतिवेदनमा हामी इमान्दार छौँ, एउटा कुरा। र गोविन्द केसीको आन्दोलन चाहिँ स्थगित भएको होइन, स्थानान्तरण भएको हो होइन। र जस्तो उहाँको विज्ञप्तिले चाहिँ त्यो जनाउँछ। र हामी के भन्छौँ भने त्यो सँगसँगै हामी माथिमा प्रतिवेदनकोमा हामी इमान्दार छौँ भन्ने कुरा भन्न चाहन्छु।
तर तपाईँकै पार्टीका सभापति र तपाईँका पार्टीका नेता गगन थापाले गएर अनसन तोड्नु पर्यो भनेर भनेका त हुन् नि,
अब त्यो आयो होइन बाहिर सञ्चार माध्यमहरूमा, जस्तो गगन दाईको भन्दा पनि पार्टी सभापति शेरबहादुर दाईले भनेको कुरा चाहिँ आयो। गगन दाईले भनेको कुरा त होइन, गगन दाईले भनेको कुरा त होइन, तर पार्टी सभापतिले चाहिँ के भनेर आउनु भने अनसनले मात्रै गर्दा यो वर्तमान सरकारले जबरजस्ती गर्यो, हामी सडक पनि र सँगसँगै अहिले तपाईँको जीवन रक्षा हुन पनि आवश्यक छ होइन।
सँगसँगै त जानुभएको थियो।
तपाईँ पनि मृत्यु शय्यामा जानुपर्ने अवस्था सिर्जना गर्दैछ सरकार, त्यही भएर यसमा चाहिँ संयुक्त रूपले व्यवस्थित लडाइँ लडौँ भन्नेको हो पार्टी सभापतिज्यूले। त्यही भएर हामी चाहिँ निरन्तर आन्दोलनमै छौँ।
ठिक छ, यो आन्दोलन त एउटा नैतिकताको सवाल पनि रहला, किन भन्दाखेरि धेरैले नैतिक रूपमा डाक्टर केसीलाई सम्मान गरेका थिए र उनलाई त्यही रूपमा बुझ्दै आइरहेका छन्। यही मुद्दामा नेपाल विद्यार्थी सङ्घ सडकमा उत्रिँदाखेरि त कसैको आपत्ति नरहला नै, तर योभन्दा अगाडिको त्यो व्हाइट बडी काण्ड अनि त्यो 38 क्विन्टल जतिको सुन तस्करी काण्ड, यी काण्डमा नेपाल विद्यार्थी सङ्घ नेपाली काङ्ग्रेस चुपचाप बस्नु अनि एउटा छुट्टै किसिमको प्रतिष्ठा बनाएको समाजमा सुपरिचित व्यक्तिको विषयमा भएका विषयमा सरकारले गरेको सम्बोधन लगायतका माग उठाएर नेपाल विद्यार्थी सङ्घ सडकमा उत्रिनु, यसलाई सहज रूपमा र यति सजिलै रूपमा बुझ्न सकिन्छ?
जस्तो व्हाइट बडीको विषयमा र 33 किलो सुनको विषयमा नेपाल विद्यार्थी सङ्घ निरन्तर सडक आन्दोलनमै छ।
थिएन।
होइन, म
तपाईँले भने जसरी अहिले नेपाल विद्यार्थी सङ्घले आक्रामक तरिकाले सडक आन्दोलन गरेको छ, विभिन्न ठाउँमा तोडफोड गरेको छ, सरकारलाई एक किसिमको दबाब सिर्जना गरिराखेको छ र सदनमा पनि त्यही किसिमको भूमिका नेपाली काङ्ग्रेसको देखिएको छ तपाईँको माओ पार्टीको।
तपाईँलाई म
तर व्हाइट बडी काण्ड चलिरहँदाखेरि त्यस्तो थिएन, किन भन्दाखेरि तपाईँका पार्टीका शीर्ष नेताहरू पनि त्यसमा संलग्न भएका हुन सक्थे होलान्।
यो कुरा चाहिँ तपाईँलाई म के भन्छु भने नेपाल विद्यार्थी सङ्घ निरन्तर आन्दोलनमा छ। संसदमा नेपाली काङ्ग्रेसको कुरा, नेपाली काङ्ग्रेसको शीर्षस्थ नेताहरूले त्यसको कुरा गर्नुहोला र संसद हुनुभएका काङ्ग्रेसका नेताहरूले त्यो विषयमा कुरा गर्नु। नेपाल विद्यार्थी सङ्घ 33 किलो सुनमा पनि हाम्रो एजेन्डा, हाम्रो अपिलमै हेर्नुहोस्, हामी सडकमादेखि लिएर सबै चोकहरूमा र सबै शैक्षिक संस्थामा हाम्रो अपिल गएको छ। हाम्रो मुद्दै 12-13वटा मुद्दा छन्, त्यो मुद्दाभित्र यी मुद्दाहरू नै पर्दछन्। तर तपाईँले व्हाइट बडीको छुट्टै आन्दोलन पनि हामीले सुरुको 3 दिन गरेका थियौँ। त्यहाँबाट गोविन्द केसीको आन्दोलनले, उहाँको जीवन रक्षाको आन्दोलनले गर्दा त्यो ओझेलमा परेको जस्तो छ। यो सरकारले गरेका गल्ती नै हजार छन्, हजार गल्तीलाई त बुदा वाइज केलाउँदै केलाउँदै जाँदाखेरि त तपाईँहरूले अहिले गोविन्द केसीको आन्दोलनले 22वटा, यो सरकारको हजारवटा गल्ती छन्, हजारवटा गल्तीमध्ये 22वटा छनौट गर्नु पर्यो, 22वटामा पनि एक नम्बर छनौट गर्नु पर्यो नि त। एक नम्बर छनौट गर्दाखेरि गोविन्द केसीको जीवन रक्षाको लागि हामी आन्दोलन गरेका थियौँ। अब तपाईँलाई के भन्छु भने नेपाल विद्यार्थी सङ्घले व्हाइट बडीको विषयमा र 33 किलो सुनदेखि लिएर यावत गलत क्रियाकलापको विषयमा पेचिलो आन्दोलन गर्दछ। त्यसमा म आश्वस्त पार्न चाहन्छु। र अर्को कुरा के भने हाम्रा नेताहरूको, शीर्षस्थ नेताहरूको संलग्नता भन्ने जुन कुरा गर्नु हो भने गुण र दोषको आधारमा गलत गरेको छ भने स्वयं म अरूको कुरा नगर्नु, लोकतान्त्रिक विधिमा गलत गरेको छ भने स्वयं कुन्दन राज काफ्लेलाई नै कारबाही गर्नुपर्छ। अब होइन, हाम्रो गलत गरेको छ, जो गलत ठहरिन्छ, तर सरकार पछि हट्नु भएन। सरकार चाहिँ ढ्याङ्ग्रो थताएर हात्ती तर्साउने जस्तो हाम्रो शीर्षस्थ नेताहरूको नाउँ मुछिदिएर उहाँहरू नि पर्नुहुन्छ भनेर आफू चाहिँ अरबौँ खान खोजिरहेको छ, यो चाहिँ गलत हो। हामी त्यसको खबरदारी।
जस्तै सुन तस्करी र व्हाइट बडीको काण्डमा त अहिलेको सरकारको मात्रै दोष नभएर तपाईँको माओपार्टी सरकारमा रहँदाखेरि भएका गतिविधिहरू पनि त्यसमा मुछिन्छन् भन्ने कुरो त छर्लङ्ग र प्रष्टै छ नि।
काङ्ग्रेसको नेता भन्या नाउँमा, माओवादीको नेता भएको नाउँमा, एमालेको नेता भएको नाउँमा देश लुट्न पाइँदैन। जो भयो नि कारबाहीको दायरामा आउनुपर्छ।
त्यसो भए संसदमा तपाईँको माओपार्टीबाट जसले प्रतिनिधित्व गरिराख्नु भएको छ अहिले, यो व्हाइट बडी काण्डमा त्यति पेचिलो रूपमा बहस सिर्जना गरेर संसदमा त्यो किसिमको चाहिँ प्रस्तुति दिएको देख्न त पाइँदैन।
मैले भनिहालेँ, यो सरकारका हजार गल्ती छन्, हजार गल्तीमध्ये नि टप गल्तीहरू 28-30वटा, 28-30वटा एक नम्बर गर्दाखेरि व्हाइट बडी सुन तस्करी चाहिँ दोस्रो तेस्रो नम्बरमा परेको। अब व्हाइट बडी सुन तस्करी 1-2 नम्बरमा परेर हामी सडक आन्दोलनमा उत्रिन्छौँ। हामी सत्तामा नेपाली काङ्ग्रेस हाम्रो मातृ पार्टीलाई पनि र संसदलाई पनि हामीले सचेत गराउँदै, अनुरोध गर्दै र हामी सडक आन्दोलनमा निक्लिन्छौँ।
भनेको संस्थागत रूपमा भएको भ्रष्टाचार जुन छ नि, व्हाइट बडीदेखि लिएर सुनकाण्ड, यसमा तपाईँको माओपार्टीमा रहेका शीर्षस्थ नेताहरू जसले पटक पटक मन्त्रालय सम्हाले, जोसँग जो सम्बन्धित थिए, उनीहरू संलग्न छन् या छैनन् भन्नेमा तपाईँलाई भित्री मनबाट अन्तरात्माबाट भन्नुपर्दाखेरि कहीँ कता शङ्का उत्पन्न हुँदैन?
उहाँहरू संलग्न हुनुहुन्छ हुनुहुँदैन भनेपछि त तथ्य घटनाबाट अध्ययनबाट थाहा हुने हो। मैले अहिले उहाँहरू संलग्न हुनुहुन्छ भन्न सक्दिनँ, होइन, त्यो त होइन।
अनि संलग्न हुनुहुन्न भन्न पनि सक्नुहुन्न होला।
संलग्न जस्तो उहाँहरूमाथि शङ्का लाग्छ भने अध्ययनको घेरामा उहाँहरू पर्नुपर्छ,
ए, अनुसन्धान चाहिँ हुनुपर्छ।
गर्नुपर्छ। यदि उहाँ चाहिँ शङ्काको घेरामा हुनुहुन्छ भने अनुसन्धान गर्नुपर्छ।
ल ठिक छ, अब तपाईँको आन्दोलनको बारेमा गफ गरौँ। अबको बेलामा पनि आन्दोलन हिंसात्मक बनाउने, टायर बाल्ने, गाडी तोडफोड गर्ने, ढुङ्गा मुढा गर्ने, यो कुनै लोकतान्त्रिक परिपाटी हो तपाईँलाई त्यस्तो लाग्छ?
जस्तो तपाईँलाई म के भन्छु भने हामीले सडकमा डेमोन्स्ट्रेसन गऱ्यौँ। सडकमा डेमोन्स्ट्रेसन गर्दाखेरि पुलिसले आएर टाउको फोड्यो, हामीले सडकमा निक्लिनै दिएन। हामी कलेजको गेटभित्र छिर्यौँ। कलेजको गेटभित्र छिर्दाखेरि पुलिसले अश्रु ग्यास हान्यो। हामीले ढुङ्गा हान्नु पऱ्यो कि परेन? प्राकृतिक न्यायको सिद्धान्त अनुसार हामीले ढुङ्गा हान्यौँ, ढुङ्गा दोहोरो जडप भयो, पुलिसले गोली हान्यो। गोली हान्योपछि हामीले पुलिस निषेध गर्नु पर्यो अनि हिंसात्मक तरिकाले अगाडि बढ्नु पर्यो कि परेन लोकतन्त्रको लागि? 7 सालमा नेपाली काङ्ग्रेसले बन्दुक बोकेको होइन लोकतन्त्रको सम्वर्धनको लागि। त्यस्तै गरी अहिलेको अधिनायकवाद सरकारले विद्यार्थीको आवाजलाई, विद्यार्थीको आन्दोलनलाई, विद्यार्थीको स्पिडलाई हेर्नुहोस् त, आज निर्मलाको बलात्कारपछि हत्यामा देशै आक्रान्त छ। हरेक नेपालीलाई तपाईँहरूले सर्वेक्षण गर्नुपर्ने भएको होला। हरेक नेपालीलाई सोध्नुहोस् कारबाही हुनुपर्छ भन्छ, सरकार कारबाही गर्दैन। अब यस्तो सरकारलाई हिंसाले के, यस्तो सरकारलाई त तोडफोडले टायरले पनि नसुन्ला जस्तो होला। यो त पञ्चायती शैली भन्दा नि अधिनायकवादतिर लम्केको छ वर्तमान सरकार। मलाई त अचम्म लाग्छ, हरेक नेपालीले भन्दा नहुने लोकतन्त्र कस्तो हो? हरेक नेपालीको इच्छा पुरा नहुने लोकतन्त्र कस्तो हो? यो सरकार कहाँबाट सञ्चालित छ? मलाई प्रश्न यहाँनिर हो। हरेक नेपालीको आवाज नसुन्ने। त्यही भएर आन्दोलन चाहिँ हामीले कुर्यौँ। तपाईँलाई भन्नु, विश्वमा काहीँ पनि प्रतिपक्ष दलले संसदमा नीति तथा कार्यक्रममा सहमति दिएको विश्वको काहीँ लोकतन्त्रमा देखिन्छ? हामीले त दुई तिहाईको स्वागत गरेको, दुई तिहाईको सम्मान गरेको, प्रतिपक्ष दलले नीति तथा कार्यक्रममा नि विरोध नगरेको हेर्नु त। तर सरकार अधिनायकवादतिर गयो। लोकतन्त्र को संरक्षणको लागि, लोकतन्त्रको संस्थागत विकासको लागि नेपाल विद्यार्थी सङ्घ जुनैसुकै आन्दोलन गर्न नि तयार छ।
भनेको संसदमा बलियो प्रतिपक्ष रहिरहँदाखेरि, त्यो स्थानमा आफू रहिरहँदाखेरि र विद्यार्थी सङ्गठन पनि त्यो किसिमको एउटा बलियो सङ्गठन भइरहँदाखेरि सरकारी संरचनामा सरकारी धन सम्पत्तिमा क्षति पुर्याएर आन्दोलन गर्नु, विरोधका आवाज उठाउनु, यो चाहिँ कहाँको यो लोकतान्त्रिक परिपाटी हो?
फेरि मैले भने यो आन्दोलन एकैचोटि सरकारी गाडी तोडफोड भएको छैन कि एकैचोटि सरकारी गाडी जलेको छैन, यो सिरिज वाइज आन्दोलन हो हैन तपाईँहरू। ल अर्को कुरा कस्तो भने त्यतिखेर हामीले देशभरि 700 भन्दा बढी चाबी सङ्कलन गरेर हामी सङ्कलन गरेका छौँ। घटना भएको जम्मा 4वटा हो। एउटा कास्कीमा के भने गाडी चालकले नै आन्दोलनकारीलाई किच्यो, त्यहाँपछि झडप भयो, दुई थरी बिच झडप भयो अनि गाडी जल्ने अवस्था निर्माण भयो। काठमाडौँमा चाहिँ के भयो भने गाडी चालकले चाहिँ त्यहाँभित्र गाडीको औजारले चाहिँ आक्रमण गर्न खोजे, त्यहाँपछि दुई आन्दोलनकारी र गाडी चालक बिच गाडीभित्रका को को हुनुहुन्थ्यो उहाँहरू बिच को भनाभन र झडपको स्थिति भयो, त्यहाँबाट जल्न गयो। त्यस्तै भएको नेपालगञ्ज र डोटीमा, त्यहाँ चाहिँ दुई ठाउँमा चाहिँ तोडफोड भएको। देशभरि 700वटा चाबी सङ्कलन हुँदाखेरि घटना घटेको जम्मा 4वटा हो। त्यही पनि हामीले त्यो विषयमा वस्तुगत स्थिति गरेर गाडी जलाउनु ठिक छ, गाडी तोडफोड गर्नु ठिक छ भनेका छैनौँ र होइन पनि, हामी त्यो पक्षमा पनि छैनौँ। तर के हो भने आन्दोलन त्यो अवस्थामा पुग्ने सिरिज चाहिँ कसरी निर्माण भयो, कुन कुन तरिकाबाट त्यहाँ पुग्यो भन्ने कुरा चाहिँ सबैले बुझ्नुपर्ने आवश्यकता छ।
नेपाल विद्यार्थी सङ्घको उपस्थिति बलिया रहेका क्याम्पसहरूमा तपाईँले आफ्ना निष्ठावान कार्यकर्ताहरूलाई अनसनमा राख्न सक्नुहुन्थ्यो होला, आमरण अनसनमा राखेर देशभरिबाट त्यो किसिमको मुभमेन्ट सिर्जना गर्न सक्थ्यो होला नेपाल विद्यार्थी सङ्घले। विद्यार्थी सङ्गठनहरूको खास त्यो रचनात्मक दबावतर्फ किन ध्यान जाँदैन भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हो कि?
विद्यार्थीको चरित्र
अलि त्यस्तै त्यस्तै टाइपको
पनि तपाईँले भनेको जस्तो अनसन बस्ने ओर्ने भन्ने कुरा पनि त्यो सिरिज वाइज हो हैन। त्यो अवस्था अहिले हामीले महसुस गरिसकेका पनि छैनौँ। र अर्को कुरा गोविन्द केसीको सम्झौतामा गरेको यही प्रधानमन्त्री केपी शर्मा ओलीले साइन गरेको होइन र? होइन, तर संसदबाट त जबरजस्ती ठोकेर मरे मर्छ त गोविन्द केसी भनेर अर्को एउटा अद्वैसे बन्दुकको व्यापार गर्ने व्यक्तिलाई गोविन्द केसीको काउन्टरमा अनसन बस्न लगाएर यो सरकार कसरी अगाडि बढेको छ? तपाईँले यो सरकारको चरित्र अनुसारको प्रश्न मलाई सोधिरहनु भएको छ जस्तो मलाई लाग्दैन।
सरकार पक्षीय भएर सोधे जस्तो लागेको तपाईँलाई?
मलाई तपाईँले चाहिँ आन्दोलनको अपेक्षा गरेको र आन्दोलनको बारेमा चाहिँ आन्दोलनको बारेमा जिज्ञासा भएको जस्तो लागिरहेको छ मलाई।
ठिक छ, तपाईँकै पार्टीका वरिष्ठ नेताले गर्नुभएको ट्विट म तपाईँलाई सुनाउन चाहन्छु, जसबाट यसले तपाईँहरू पनि अलि बढी यसबाट चाहिँ सन्तुष्ट नभएको जस्तो लागिराखेको छ। जस्तै काङ्ग्रेसका गगन थापाले ट्विट गर्नुभयो, उहाँको ट्विट म सरसर्ती पढ्छु। नेविसङ्घको नाममा केही विद्यार्थीले सरकारी गाडी जलाएकोमा तपाईँको धारणा के छ भनेर थुप्रै साथीहरूको प्रश्न रहेछ भनेर उहाँले लेख्नु भएको छ। त्यो प्रश्नमा उहाँको उत्तर छ, किन्तु परन्तु केही नलगाई मेरो उत्तर, त्यो कार्य गलत मात्रै नभएर निन्दनीय छ। यस्तो कामलाई निरुत्साहित गर्न म डटेर लाग्नेछु भनेर गगन थापा, जसलाई तपाईँले प्रिय नेता पनि मान्नुहुन्छ, त्यस्तो भन्नुभएको छ। भनेको तपाईँहरू गलत हुनुहुन्छ भन्ने त पार्टीभित्रैबाट पनि आवाज आइरहेछ। यो त मैले प्रश्न मात्रै सोधेर त्यस्तो भान भएको त होइन होला।
जस्तो कस्तो भने उहाँले सरसर्ती बुझ्नुभयो, विषयवस्तुको गहिराइमा उहाँ पुग्नु भएन।
भनेको नेपाल विद्यार्थी सङ्घको आन्दोलनबाट गगन थापा अनभिज्ञ हुनुहुन्छ भनेर तपाईँले भन्यो भने कसले पत्याउँछ?
होइन, अनभिज्ञ पनि भन्दिनँ, तर गहिराइमा नपुगेको चाहिँ प्रश्न छ। अनभिज्ञ त म भन्दिनँ,
उहाँको पृष्ठभूमि त फेरि विद्यार्थी आन्दोलनबाटै आएको हो नि त।
हो त उहाँ हाम्रै महामन्त्री हो, नेपाल विद्यार्थी सङ्घकै महामन्त्री हो, हाम्रो नेता हो। तर उहाँले चाहिँ सर्फेसली एन्सर दिनुभयो, उहाँले यो कुरा गहिराइमा पुग्नु भएन।
आज तपाईँ गगन थापा विरुद्ध बोल्न सक्नुहुन्छ अहिले यो अवस्थामा?
कस्तो भने गगन थापा विरुद्ध कसरी बोल्नु, किन बोल्नु?
नेपाल विद्यार्थी विरुद्ध, नेपाल विद्यार्थी सङ्घ विरुद्ध, तपाईँको आन्दोलन विरुद्ध त बोलेका छन् नि त गगन थापा।
तपाईँलाई म सुन्नु न, म गगन दाई गगन थापा विरुद्ध बोल्नेको कुरा होइन। गगन थापा आदरणीय मेरो नेता पनि हुनुहुन्छ, उहाँले विषयवस्तुको गहिराइमा नपुगिकन एन्सर दिएको कुरा सत्य हो।
भनेको उहाँ गलत हो।
उहाँ गलत हो भने अब विषयवस्तुमा ज्ञान भएर दिँदा राम्रो हुन्थ्यो। जस्तो मैले भने नि, पोखरामा कसरी जल्न पुग्यो, काठमाडौँमा कसरी जल्न पुग्यो, नेपालगञ्जमा कसरी दुर्घटना पुग्यो, देशभरि हामी नेपाल विद्यार्थी सङ्घले 700 चाबी सङ्कलन गरेका थिए। यो विषयमा त ज्ञान हुनु पर्यो नि त। जलाएको मात्रै तपाईँलाई म भन्छु, अरू सबै हटाइदिनु होइन, हटाइदिनु, अनि तपाईँ र म मात्रै यो धरतीमाथि छ, यो धरतीमाथि कसरी पुग्यो भन्नु त त्यो गलत कुरा हुन्छ नि। उहाँको विश्लेषण चाहिँ गाडी जलाएको विषयमा मात्रै भयो, त्यो चाहिँ गलत हो।
पार्टी पङ्क्तिमा विद्यार्थी साथीहरूले समग्र नेपाल विद्यार्थी सङ्घमा लागेका त्यो विद्यार्थीको जमातले गगन थापा विरुद्ध कुन्दन राज काफ्ले बोल्दैछ अथवा कुन्दन राज काफ्लेले गरेको आन्दोलनबाट गगन थापा सन्तुष्ट छैनन् भन्ने भान जाँदैन यसले।
होइन, त्यो हामी चिरफार गर्छौँ, त्यो कुरालाई हाम्रो आन्तरिक कुरा हो, यो कुरा त्यस्तो ठुलो समस्या होइन। हामी यो कुरालाई सम्बोधन गरेर जान्छौँ। हाम्रो लक्ष्य गाडी जलाउने पनि होइन, मैले अहिले सुरुमै भने हाम्रो लक्ष्य गाडी तोडफोड गर्ने नि होइन। हाम्रो लक्ष्य भनेको शनिबारको दिन कति राज्यको सम्पत्ति दुरुपयोग हुँदो रहेछ भनेर हामीले सकेको जति ठाउँमा गाडी नियन्त्रण गर्ने हो, लक्ष्य नियन्त्रण गर्ने हो। नियन्त्रण गर्दा आपसी द्वन्द्व हुन पुगेर त्यहाँभित्र चाहिँ दुई पक्ष बिचको द्वन्द्वबाट यो घटना घट्न गएको हो।
भनेको गाडी चलाउँदाखेरि चाहिँ दुरुपयोग हुने, जलाउँदाखेरि चाहिँ नहुँदै रहेछ होइन फेरि
त्यही त भने त्यो घटना मैले भनिहालेँ, त्यो घटना त्यो एक्सिडेन्ट हो कि, त्यो कुरा त मैले सुरुमै भने परिस्थिति निर्माण त्यस्तो हिसाबले भयो, त्यो एक्सिडेन्ट हो।
परिस्थिति त्यस्तो बनियो।
हाम्रो लक्ष्य गाडी जलाउने भए त हामी देशभरि 700वटा गाडी जलाउँदैन थियौँ त, 700वटा गाडी जल्यो त
त्यसो भए तपाईँले गगन त्यो त सिरिज भर्खर सुरु हुँदैछ, बाँकी नै होला नि।
होइन। हाम्रो लक्ष्य गाडी जलाउने नै भयो भने त नियन्त्रण त 700 ल्याएको थियौँ हामीले, 700 गाडी जलाउँथ्यौँ होइन। गाडी जलेको जम्मा दुईवटा हो होइन, अरू ठाउँमा त तोडफोड भएको। र कस्तो भने यो कुरा चाहिँ कस्तो भने नेपाल विद्यार्थी सङ्घको आन्दोलनमै जलेको हो, त्यसमा पनि दुई मत छैन। नेपाल विद्यार्थी सङ्घको आन्दोलनमा जलेको, यसको नैतिक जिम्मेवार नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समितिले लिन्छ।
गगन थापाले त्यति ट्विट गरिसकेपछि तपाईँका विद्यार्थीले उनलाई कालो झन्डा देखाउन समेत भ्याए फेरि पोखरामा।
यो चाहिँ कस्तो भने यो चाहिँ उदार लोकतन्त्रमा अलिकति गलत भएको हो।
कि अनुशासनहीनता हो यो?
उहाँलाई अनुशासनहीनता भन्दा पनि यो चाहिँ कस्तो भने यो आफैमा गलत कुरा हो, यो गलत परम्पराको विकास भयो होइन।
होइन, म प्रश्न हुन चाहे जस्तै नेपाल विद्यार्थी सङ्घले आन्दोलनमा गाडी जलाउने परम्परा गलत हो कि आफ्नो विद्यार्थी सङ्गठनले आन्दोलन गरेर गाडी जलाइसकेपछि गगन थापाले ट्विट गर्नु त्यो चाहिँ गलत हो कि अथवा ट्विट गरेको न्युमा झोकमा उनी विरुद्ध कालो झन्डा देखाउनु गलत हो?
यो कुरा चाहिँ बसेर
खास यो तिनवटा जुन परिस्थिति घटनाक्रम विकसित भयो नि, यसमा चाहिँ खास गलत चाहिँ के हो?
होइन। यो तपाईँलाई म भन्छु, जस्तो लोकतन्त्रको परिभाषा दिँदा हामीले अमेरिकाको बेलायतको जस्तो परिभाषा दिन खोज्दछौँ, जहाँ चाहिँ कालो रुमाल हल्लायो भने पनि प्रतिपक्षको आवाज सुनिन्छ होइन। र हामीले अहिले देशमा बढिरहेको अवस्था, अहिले देशमा राज्यले गर्न खोजेको अवस्था र पार्टीका नेताहरू स्वयं प्रधानमन्त्रीले साइन गरेको ठाउँमा संसदबाट जबरजस्ती प्रतिपक्षहरू सबलाई निषेध गरेर कुनै एउटा विधेयक ल्याउन खोजिन्छ, त्यो लोकतन्त्रको रूप होइन। प्रधानमन्त्री आफैले साइन गरेको ठाउँमा उहाँकै पार्टी, जुन पार्टीको उहाँ अध्यक्ष पनि हुनुहुन्छ, उहाँकै पार्टीले चाहिँ अर्को विधेयक ल्याउँछ र उहाँहरू चाहिँ अरिङ्गाल जस्तै, सरकार के भन्छ भने अरिङ्गाल जस्तै आक्रमण गर, काङ्ग्रेसलाई अरिङ्गाल, कहिले मौरी बन भन्छ, कहिले अरिङ्गाल जस्तै आक्रमण गरेर भन्छ।
कहिले मौरी बन भन्छ?
त्यस्तो देशको मा लोकतन्त्र संवर्धनको लागि, संरक्षणको लागि छिटपुट घटना हुनु यो ठुलो कुरा होइन।
मेरो प्रश्नको उत्तर चाहिँ आएन, अब आउँदैछ के अरे।
र म भन्दैछु होइन, त्यो छुटपुट घटनाको रूपमा हो। र लोकतन्त्रमा आफ्नै नेताहरूको पनि विरोध गर्न पाइन्छ, तर विरोध गर्ने परम्परा हामीले जानिसकेका रहेन रहेछौँ भन्ने हो।
किन कालो झन्डा देखाउनु गलत थियो त?
होइन, कालो झन्डा अहिलेको अवस्थामा कालो झन्डा देखाउनु पर्ने आवश्यकता होइन।
भनेको ती विद्यार्थी सङ्गठनलाई कारबाही गर्छ अब नेपाल विद्यार्थी सङ्घले?
नेपाल विद्यार्थी सङ्घले हाम्रो साथीहरू प्रदेश नम्बर 4 का हाम्रो साथीहरू चाहिँ यो विषयमा प्रदेश नम्बर 4 को हाम्रो केन्द्रीय समितिले यो विषयमा अध्ययन गरिरहेको छ।
त्यसो भए त पार्टीभित्र पनि गगन थापाले गरेको ट्विटको विषयमा लिएर छलफल हुन्छ होला, गगन थापाले पनि कहीँ न कहीँ जिम्मेवारी लिएर माफी माग्नुपर्ने होला यसमा।
त्यो विषयमा हामी, मैले भनिहालेँ, त्यो विषयमा हामी छलफलमै छौँ, छिटै तपाईँले थाहा पाउनु होइन।
तपाईँको माग चाहिँ छ कि छैन? तपाईँको माग गगन थापाले जिम्मेवारी लिनुपर्छ भन्ने चाहिँ हो कि होइन?
यो चाहिँ कसो भने हामीले यी विषयहरूमा चाहिँ हामीले बन्द कोठाभित्र पहिला छलफल गरेर बाहिर प्रतिक्रिया, सबैले बाहिर प्रतिक्रिया दिएको भए राम्रो हुन्थ्यो। पहिला यो चाहिँ बन्द कोठाभित्रको छलफलको आवश्यकता छ जस्तो मलाई लाग्छ।
भनेको तपाईँहरूसँग प्रत्यक्ष रूपमा गगन थापाज्यूले सम्पर्क गरेर छलफल पनि गर्न सक्नुहुन्थ्यो भन्ने कुरा।
होइन, कसरी यो घटना कसरी घट्न गयो, यो घटनाको अवस्था के हो, यो घटनाको मर्म के हो, किन यसरी अगाडि बढिरहेको छ भन्ने कुरा चाहिँ विश्लेषणसहित अगाडि बढ्दा त्यो सङ्गठनलाई राम्रो हुन्छ।
अब सरकारले तपाईँको सामु घुँडा टेकेर तपाईँले भनेका माग पुरा गर्ला र तपाईँको आन्दोलन रोकिएला भनेर त विश्वास गर्न नसकिएला, किन भन्दाखेरि सरकार त्यही किसिमको छ अहिले, खासै कसैको सुन्छ जस्तो लाग्दैन। तपाईँहरूको योजना चाहिँ के छ अब कतिन्जेलसम्म आन्दोलन गर्ने हो?
जस्तो के हो भने म तपाईँलाई दावाका साथ आज भन्न चाहन्छु, हिजोको दिनमा 62-63 सालको आन्दोलन हामीले गरेको, हामीले गणतन्त्र जिन्दाबाद भन्दा नारा 2-3 हजारको भयो भने, जुलुस 2-3 हजार 5 हजारको भयो भने होइन, लेले जनता खुकुरीले ज्ञानेन्द्रलाई छप्काइदिए, श्रीपेज हामी जलाउँछौँ, देश हामी चलाउँछौँ भनेर सुरु सुरुको स्टेजमा हामीले नारा लाउँदा अन्तिममा 400-500 हुन्थ्यो 5 हजारको जुलुस। केही नेताहरूले भिजिलान्ते छिरे पनि भन्नुहुन्थ्यो है। तर हामीलाई तत्कालीन पार्टी सभापति आदरणीय नेता गिरिजाप्रसाद कोइरालाले सधैँभरि उत्साहित पार्नुहुन्थ्यो। हामीलाई गणतन्त्र उन्मुख हुनको लागि उहाँहरूले प्रेरित गर्नुहुन्थ्यो। हामीलाई बेला बेला हप्ता दिन 10 दिनमा बोलाएर ऊर्जा भर्नुहुन्थ्यो, म छु भन्नुहुन्थ्यो, थाप मार्नुहुन्थ्यो। यदि नेपाली काङ्ग्रेसले त्यही हामीलाई गर्यो भने, सानेपाले गर्यो भने, वर्तमान पार्टी सभापतिले गर्नुभयो भने र हामीलाई त्यही हिसाबले वातावरण निर्माण गर्नुभयो भने केपी ओली होइन, यो देशमा सम्पूर्ण खाले अधिनायकवाद चिन्तन भएकालाई घुँडा टेकाइदिन्छ नेपाल विद्यार्थी सङ्घले। केपी ओली होइन, वर्तमान नेकपाको मात्रै पार्टी मात्रै होइन, अधिनायकवादी चिन्तन भएका हरेक व्यक्तिलाई घुँडा धसाएर छोडिदिन्छ नेपाल विद्यार्थी सङ्घले।
तर अहिलेको माओ पार्टीले तपाईँहरूलाई त्यति समर्थन गर्ला? सामान्य रूपमा लिएको तपाईँले लिएको घटना गाडी जलाउँदा त प्रतीकात्मक ट्विट आउँछ आजभोलि।
यो कुरा चाहिँ होइन, स्वाभाविक रूपमा यस्ता उतार चढाव आउँछन्। मैले भन्दैछु, हामी त्यतातिर उन्मुख छौँ, हामी छलफलमै छौँ, हामी अहिले आशावादी छौँ। अहिले हामी हाम्रो आन्दोलनमा पार्टीको विज्ञप्ति आउन थालेको छ, हाम्रो आन्दोलनमा पार्टीको समर्थन आउन थालेको छ। अहिले पार्टीले विभेद गरेको छैन भन्ने हामीलाई महसुस भएको छ। हामी उत्साहित छौँ। मलाई जहाँसम्म मलाई विश्वास छ, अधिनायकवादीहरू सबैको घुँडा टेकाएर छोडिदिन्छ नेपाल विद्यार्थी सङ्घले
भनेको 2062-63 को आन्दोलनमा जसरी गिरिजाप्रसाद कोइरालाज्यूले तपाईँहरूलाई पछाडिबाट म छु भन्नुभएको थियो, त्यसरी नै शेरबहादुर देउवाले अहिले म छु भनेर भन्ने अवस्था छ कि छैन?
भन्ने अवस्थामा जानुपर्छ।
तर छैन अहिले।
होइन, भन्ने अवस्थामा जानुपर्छ, उहाँ जाँदै हुनुहुन्छ।
ठिक छ, हस्, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा एउटा विशेष कुराकानी तपाईँहरूमा आज हामीले प्रस्तुत गऱ्यौँ। आज हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो नेपाल विद्यार्थी सङ्घका महामन्त्री कुन्दन राज काफ्ले। उहाँसँग गरिएको कुराकानी कस्तो लाग्यो? सरकारको काम कारबाहीको बारेमा तपाईँलाई केही भन्न मन लागेको छ अथवा प्रतिपक्षी दल नेपाली काङ्ग्रेस त्यो सँगसँगै काङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घले गरेको आन्दोलनको बारेमा पनि तपाईँको केही प्रतिक्रिया, टिका टिप्पणी, सुझाव छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र अरू सामग्रीको लागि चाहिँ हाम्रो युट्युब च्यानल online TV Nepal subscribe पनि गर्नुहोला। हस्, नमस्कार।